दर्शकवृन्द नमस्कार। म्युजिक डिसिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आज मैले कहरवा तालको एउटा चाहिँ त्योसँग सम्बन्धित एउटा बोल समुच्चय लिएर आएको छु। यसमा चाहिँ यो बोल यहाँ लेखेको छु, यसको चाहिँ वादन गर्दा कस्तो हुन्छ तपाईँहरूले हेर्नुहोला। निकै राम्रो छ यो। यो चाहिँ धेरै प्रचलनमा पनि आइराखेकै छ। तपाईँहरूले चाहिँ त्यसलाई हेर्नुहोला। जस्तो अब कुनै गीत भजनहरू केही गाइराखेको बेला हैन, यो बोलहरू पहिल्यैदेखि प्रचलनमा चाहिँ यो बोल समुच्चय चाहिँ बजाउँदै आएको पाइन्छ, तपाईँहरूले हेर्नुहोला। र हामीले पनि त्यसलाई विभिन्न प्याटर्न दिँदा या हामीले यो भनौँ न कहरवा तालको एउटा चाहिँ सम्बन्धित अभ्यास गर्दाखेरि यो काम लाग्छ। यसलाई ख्याली तालको रूपमा पनि प्रयोग गरिन्छ, तर थोरै ख्याली तालका केही कुरा त फरक हुन्छन्। काउन्ट चाहिँ उयो, जस्तो काउन्टको कुरा गर्दा काउन्टको सन्दर्भमा चाहिँ यो पनि 8 8 बिट नै हो हैन, ख्याली पनि 8 8 बिट हुन्छ। तपाईँहरूलाई मैले बारम्बार भन्दै आएको छु, 8 मात्रै गणना गर्दा हुन्छ अहिले हैन। 1 2 3 4 5 6 7 8 यो भयो। यसमा चाहिँ यो गणना गर्दाखेरि के कुरा ध्यान दिने भने 1 2 3 4 हुन्छ। गणना त 4 भयो, तर हान्ने स्ट्रोक, काउन्ट र स्ट्रोक फरक कुरा हो है। जस्तो काउन्ट कति हुनसक्छ यहाँ 4, 1 2 3 4, फेरि अर्को 4 यहाँ थपिहाल्छ है। तर स्ट्रोक त हुन्न नि त। अब यहाँ धिन हान्ने अनि यहाँ नहान्ने हो कि यसलाई आफै रन्किराख्न दिने वा केही पज छ भने पज स्पेस राख्ने, त्यहाँ केही आघात नगर्ने हो कि यो सङ्केत अवग्रह भन्छ यसलाई। अब धिन ग्याप ताङ ताङ भने ग्याप भने नहान्ने है, नहान्नेलाई ग्याप भनेको। पहिला काउन्ट त भयो 1 2 3 4 यसरी चलिरहेको छ, 1 2 यो धड्कन चलिराखेको बेला हैन, यसरी चाहिँ पल्स चलिराखेको बेला त्यो पल्समा यो पल्समा छुने, यसमा नछुने, यसमा छुने, यसमा छुने। अब यहाँ मैले मेटिन्छ यहाँनिर, यसमा छुने, यहाँ नछुने, यहाँ छुने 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 नछुने छुने छुने, मादल त त्यही हो नि, छोएर नछोएर छोएर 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 नछोएर छोएर यसरी चल्ने त हो नि हैन। अर्थात् हानेर बजाएर नबजाएर बजाएर बजाएर जाने यसरी हैन। अर्थात् आघात केही नगर्ने, आघात यसरी दिने है। यो हिसाबले पहिला बिट निकाल्नु पऱ्यो, 1 2 3 4 5 6 7 8, यो बिट निकाल्ने, त्यो बिट मध्ये छनौट गर्ने है। यो फर्स्ट बिटमा के रहेछ, हान्ने आघात गर्ने रहेछ। दोस्रोमा नहान्ने, जस्तो टक नहान्ने, टक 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 नहान्ने, टक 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 ग्याप भन्नु, टक ग्याप टक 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 टक, जेसुकै भन्नुहोस्, यसरी जाँदो रहेछ। त्यसमा चाहिँ हान्दाखेरि फेरि के हान्ने त भन्ने छ, धिन भन्ने चाहिँ हान्ने। धिन भनेको के हो, मैले अगाडिको भिडियोमा भनिसकेको छु। मादल सिक्न चाहिने अत्यन्तै महत्त्वपूर्ण 10 कुराहरू त्यसमा मैले समावेश गरेको छु, त्यो हेर्नु होला। मादल अलिकति बजाइराख्नु भएकै साथीहरूलाई पनि त्यो उपयोगी हुन्छ भन्ने मेरो विश्वास छ। अवश्य पनि त्यहाँ हेर्नु होला। ती 10 कुरा चाहिँ हामीले गर्नै पर्ने कुराहरू छन् र सुरु नगर्नुभएको साथीहरूले त पहिले त्यो हेरेर हात हाल्दा धेरै छिटो हुन्छ, नत्र त कति छ नि विचार गर्नुहोस्। हामी आफैले कतिपय मेरो आफ्नै सन्दर्भमा मैले सुरु सुरुमा काउन्ट नजान्दै पनि मैले केही त बजाएँ, तर काउन्ट जानेपछि धेरै कुरा बुझ्न बुझाउन सजिलो भयो। अहिले अरू उदाहरणमा हेर्दा म मेरो त्यो उमेरलाई हेर्दा पछि मैले ल काउन्ट नगरिकन पनि बजाइन्छ नि मादल, तर त्यो धेरै समय लागेको हुन्छ। मैले पनि केही बजाएँ केही वर्ष काउन्ट नजानिकन पनि म बजाउने भएर हिँडेँ, तर समय लाग्यो। अर्को एउटा कुरा, जस्तो म 3-4 कक्षा 2-3 कक्षा पढ्दा पनि बजाउन खोज्थेँ, खासै बजाएर मिले जस्तो नि हुन्थ्यो, मिले नमिलेको थाहा छैन, कहिले मिल्यो होला कहिले नमिल्यो होला, बजाइयो। अब पछिसम्म पनि हामीले फेरि अभ्यास गर्नु पऱ्यो। तर त्यही 3-4 कक्षा पढ्ने अहिले 1-2 कक्षा पढ्ने बच्चाले ल सिकौँ भनेर एकछिन ट्राई गर्यो, बोल एकछिन सिक्यो भने त यसो 2-5 दिनमा यसो बोल हानिहाल्छ त। मलाई त 2-5 वर्षमै आएन त। किन भन्दा यो बोल यो नोटेसन रिड नगर्नाले के, नोटेसन रिड गर्नलाई कतिपय भ्रम छ, नोटेसन किन चाहियो सङ्गीतमा भन्ने हुन्छ। हुन त जस्तो अब मैले नेपाली बोल्छु होइन, बाह्रखरी किन चाहिन्छ भने पनि अब बाह्रखरी नेपाली चल्थ्यो, त्यो आफ्नो ठाउँमा छ, त्यसको आफ्नै सुन्दरताहरू छन् होइन। के नेपाली भाषा बोल्नका लागि बाह्रखरी जान्नै पर्छ र त्यो त होइन नि त। त्यो कुरा एक अर्थमा ठिकै हो, तर पनि फेरि बाह्रखरी जानेर पाठहरू पढ्नु पाउँदा होइन, आफ्ना अभिव्यक्तिहरू लेख्न पाउँदा त्यसको पनि छुट्टै फाइदा छ नि। त्यस्तै चाहिँ यसका पनि नोटेसन पढ्ने कुरामा एकदम महत्त्व दिनु होला है। नोटेसन हेरेर बजाउने कुरा र बजेका कुराहरूलाई नोटेसनमा लेख्ने कुरा है, यो दुईवटा कुरा बडो ध्यान दिनुपर्छ सङ्गीतमा। त्यति गऱ्यो भने भित्र मनले क्यालकुलेसन चलेको छ, समझ भएको छ भन्ने थाहा हुन्छ। अब यहाँ लागौँ के रहेछ, धिन ग्याप ताङ ताङ ना घिन घिन ताङ, घिन ग्याप ताङ ताङ ना घिन घिन ताङ। अब त्यसमा धिन भनेको यो हान्ने, मैले पहिला त्यो 10 महत्त्वपूर्ण कुरामा चाहिँ छ, त्यो हेर्नु होला होइन। घिन कसरी हान्ने, यो तत् र यो घिन मिसायो भने, तत् र यो घिन मात्र यसरी मिसाएर यसरी हान्यो भने त्यो यो घिन भयो। ताङ हान्दाखेरि यति हान्ने है, यो तर्जनीले चोरी औँलाले होइन, ए अब इन्डेक्स भन्नुहुन्छ के के भनेर बुझ्नुहुन्छ, जे जे भने पनि त्यही हो। चोरी औँला भनेर सानो भइने ऊ होइन, माइली औँला भने नि हुन्छ, मिडल फिङ्गर भनेपछि खुबै जान्ने भन्ने पनि होइन, बुझ्ने हो। जे जे भाषा प्रयोग गरे नि आफ्नो आफ्नो बुझ्ने हो। त्यही भएर तर्जनी भने नि भयो, चोरी औँला भने नि भयो, इन्डेक्स भने नि भयो, आफ्नो आफ्नो हिसाबले भन्नुहोस् है त। अब हिसाबले के रहेछ, धिन यो भयो, धिन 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 भयो, यो मैले जोडेर हाने, ताङ यो भयो होइन, यो ताङ ताङ यो भयो। अनि ना चाहिँ यस्तो रन्केपछि अब यत्तिकै पनि हुन्छ, यो अलिकति माथिल्लोपट्टि हेर्नु है, यो मैले बन्द गरेँ यसरी त हान्ने होइन, तर मैले देखाउनको लागि झुक्केला भने यसो गर्दा झुक्केला। यहाँ हेर्नुहोस् है, हेर्नु चाहिँ होइन, यहाँ के छ यो होइन, यसले यो छ यहाँनिर यसो यसो पद जस्तो हान्यो भने ना आवाज आउँछ है। यसरी अझ रन्केपछि यहाँ गयो भने कति राम्रो छ हेर्नु त। त्यही भएर योसँग ताङपछि ना आउँदा एकदम सुहाउँछ है। अनि यसरी चाहिँ ना त्यो भयो, घिन यही भइहाल्यो यत्तिकै। यो यसो गर्दा धिन हुन्थ्यो, यो जोडेर हान्दा यत्तिकै हान्दा घिन भयो यो है। मैले त्यो भिडियोमा दिएको छु, क्रमशः अहिले हेऱ्यो नि यो घिन यसरी हाने धिन भयो के अरे, यो यताको पनि यताको तत् र त्यो घिन एकैचोटि हाने धिन भयो होइन, यति मात्रै हाने घिन भयो। यहाँ घिन लेखाएको छ, यहाँ धिन लेखाएको छ है। घिन हान्ने अनि ताङ फेरि यही भयो है, तर टाइमिङ फरक भयो नि त। धिन ग्याप ताङ ताङ ना घिन घिन ताङ यो छ है त। ल अब यसलाई यो हिसाबले बज्छ है। यसमा के रहेछ अब यो धिन ग्याप ताङ ताङ अनि ना, यो मैले भने ना घिन घिन ताङ के रहेछ, घिन ग्याप ताङ ताङ ना घिन घिन ताङ, घिन ग्याप ताङ ताङ ना घिन घिन ताङ, घिन ग्याप ताङ ताङ ना घिन घिन ताङ। यसैलाई अलि स्पिडमा आफ्नो हिसाबले अब बजाउँदाखेरि यसरी चाहिँ जान सकिन्छ है त। त दर्शकवृन्द, आजको यो भिडियो कस्तो लाग्यो, यसमा केही भन्न छुटेका अवश्य होलान् केही कुराहरू, अब मैले के कति बुझाउन सकेँ। अब यहाँ तपाईँहरूलाई केही राम्रो लागेको भए, केही महत्त्वपूर्ण लाग्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र आफ्नो तर्फबाट केही त सुझाव दिनुहोला, केही प्रतिक्रिया जनाइदिनु होला। र अब त्यो कमेन्टको म अपेक्षा राख्दै अर्को भिडियो नआउँदासम्मको लागि यहाँहरूबाट म अहिले बिदा माग्छु। धन्यवाद, नमस्कार।